खाऊँ ल। काँक्रो। हेलो अनि नमस्ते साथीहरू है। आजको चाहिँ म फेरि यता के अरे जङ्गलतिर आएको छु। म र भाइ दुईजना भाइ हो, के अरे साइलाबाको छोरा। अनि हामी चाहिँ आज जङ्गलमा यसो बसेर चाहिँ यसो नुडलहरू यसो बनाएर खाऊँ कि भनेर हामी जङ्गलतिर आएको छु, यता खोलातिर। अब लोकेसनहरू हामी खोज्नलाई जाँदैछु, कहाँनिर ठिक हुन्छ होइन बसेर यसो पकाएर खानको लागि। त्यही भएर हामी चाहिँ फेरि यता तल मनोकामनादेखि अलिकति तल पर्छ होइन यो खोला चाहिँ। यता यो मनोकामनाको खानेपानी ट्याङ्कीहरू बनाउँदैछ यहाँनिर। हामी चाहिँ यहीँ नजिकै बसेर अब कतै बसेर चाहिँ खानेछु। अहिले चाहिँ ठाउँहरू खोज्दैछौँ हामी। हामी चाहिँ डुअल सर्भाइभर गरेको आज चाहिँ डुअल क्याम्पिङ गर्नको लागि दुईजना मात्र दाजुभाइ आएको छौँ। हामी चाहिँ भिडियो चाहिँ स्किप नगरिकन हेर्दै गरिदिनु होला होइन। अनि नयाँ हुने साथीहरूले सब्सक्राइबहरू चाहिँ गर्न नबिर्सिनु होला। र अब भिडियोहरू चाहिँ अब त्यही हो, म अब अरू अरू कन्टेन्टहरू म ल्याउने कोसिस गर्छु। अब के कस्तो हुन्छ तपाईँहरूले पनि हेरिदिनु होला होइन। भिडियोहरू हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, मलाई पनि सल्लाह सुझावहरू दिन नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ सुरु गरौँ है। ल के अरे अब हाम्रो क्याम्प बनाउनको लागि चाहिँ भाइले बाँस लिएर पनि आइसकेको छ। मैले चाहिँ यो एउटा लिएर आएँ, भाइले चाहिँ यो दुईवटा लिएर आएको छु। अब हामीले चाहिँ यहाँनिर यो एउटा टेन्टहरू ल्याएको छु, त्यो टेन्टहरू हालेर चाहिँ यहाँनिर बस्छौँ हामी। यो ढुङ्गा चाहिँ निकाल्न नसकेर अलिकति यो खनेर चाहिँ निकाल्न लागेको हामीले। यहाँनिर चाहिँ हामी बसेर चाहिँ अब त्यो चाउचाउ ल्याएको छ, पिरो चाउचाउ, त्यो पकाएर खान्छौँ हामी। ल साथीहरू होइन, यो ढुङ्गा चाहिँ हामीले निकाल्न लागेको, पल्टाउन निकाल्न लागेको, सकेन होइन। अब हामी यहीँ नै यतिकै नै अब यही थोरै स्पेस भएको ठाउँमा पकाएर खानेछु।
साथीहरू है, हाम्रो टेन्ट चाहिँ फाइनली रेडी भइसकेको छ। अब चाहिँ हामी यहाँ चुलाहरू बनाउँछु, चुला बनाएर केही पकाएर खानेछु। अहिले चाहिँ अब भोक पनि लागिरहेछ। अहिले कति बज्यो? अहिले मैले टाइम हेरेको भएर त्यो क्यामेराहरू कट गर्नु पर्यो। अहिले चाहिँ दिउँसोको 2 बजेर 10 मिनट गएको रहेछ, त्यही भएर होला अब भोक पनि लागिसक्यो। अब हामी यहाँनिर केही खाजाहरू अब भनौँ न चाउचाउ लिएर आएको छु। चाउचाउहरू चाहिँ म तपाईँलाई अहिले देखाउने छु है। यो चाहिँ मकैको जाँड, अनि यो चाहिँ पिरो चाउचाउ, यो पिरो 3X spicy chow chow हो यो। अनि यहाँनिर पकाउने भाँडाकुँडाहरू भइहाल्यो। अब यहाँनिर चाहिँ हामी चुलाहरू बनाउँछु। यहाँनिर अब हामीले चाहिँ चुला बनाउनको लागि चाहिँ हल्का सफा गर्दैछु। धेरै ठुलो स्पेस पनि पर्दैन हामीलाई। अब दुईजना मात्र आज हामी यतातिर सर्भाइभ गर्न आएको भनौँ न, खोलातिर आएको छु हामी। त्यति गरेपछि हुन्छ होला। हामीले चाहिँ यहाँनिर चुलो बनाइसकेको छ। अब चाहिँ पानी भर्नुपर्छ हामीलाई। साथीहरू है, गाउँको चिसो पानी खानु पऱ्यो। ल अब पानी चाहिँ उताबाट भाइले भरेर ल्याइसक्यो होइन, ल्याउँदैछ। ढाल्यो होला के।
चौचौमा चाहिँ यो रातो खालको सुप चाहिँ जम्मा दुईटा मात्रै रहेछ है साथीहरू यहाँनिर, अरू त पर्दै परेन त। हाम्रो चाहिँ ल खिच्दैन अघि। हाम्रो चाहिँ अब गाउँघरतिर चाहिँ छिटो छिटो जा मिठो मिठो छ बस भनेर चाहिँ भन्ने चलन छ। यो पछाडिको भागमा यसरी काटेर त्यही भन्छ छिटो छिटो जा मिठो मिठो बस, छिटो छिटो जा मिठो मिठो बस भन्ने चलन छ। तर यसो गरेर काट्छु, यसलाई चाहिँ सिँगे सिँगे यसरी काट्नु पऱ्यो। अहिले चाहिँ अब यो धरती मातालाई दिन लागेको छु चढाउनलाई। इटेर चढाइदिने त होला नि त। ल हामीलाई चाहिँ होइन केहीहरू अब बोक्सीहरू भूत पिचासहरू केही पनि नलागोस्। काँक्रो चाहिँ इरीको चाहिँ टुक्रा टुक्रा टुक्रा। ल हामीले चाहिँ यहाँनिर चढाइसकेको छु। अब चाहिँ हामी खानालाई सुरु गर्छु। ल भाइ ल सुरु गरिदिउँ ल।
ल सुरु गरिदिउँ ल।
ल ल सलाद पनि ल।
मिठो बनेको छ है।
म पनि सुरु गर्छु है अब। ल प्याज।
खाम खाम ल तर खाम।
हुन्छ हुन्छ।
काँक्रो। ए तपाईँ हो हो नि त।
अँ, मात्रै धारा।
भाइको चमच खसेछ कि धुन गइरहेको छ त्यहाँ। ल अहिले चाहिँ अब लगभग लास्ट भइसक्यो होइन, अब सलाद पनि त्यति बाँकी छ, भाइले चौचो पनि सकाउनु लागिसक्यो। ल केटो ल अब लास्ट गरिदिउँ ल, सलाद पनि ल, प्याज पनि छ ल। ल साथीहरू है, अब म पनि लास्ट गर्छु, मेरो पनि यति बाँकी छ, कमी लागेको छ कि यहाँ। अब लास्ट काँक्रो छ। अहिले चाहिँ हामीले यता मकैको जुस बनाउँदैछु, जाँड हो यो चाहिँ। अघि न खान्छु भनेको अघि खानालाई नै भुलेछु होइन हामीले, त्यही भएर अहिले लास्टमा भने नि यसो बनाएर खान लागेको छ हामीले चाहिँ। त्यो भोक लागेको भएर होला अघि न यो त सम्झिँदै नसम्झेको त्यो खानालाई अब चाउ नुडल्सहरू मिठो मिठो बनाएपछि त्यही नै भनौँ न, त्यही खानालाई आतुरी भयो अघि न। ल देउता कि चढाइदिने है, अब ही चढाइदिएर है जान भएछ पुरा। ल गउनु त ल लागिरहेको काट। मेरो यहाँनिर चाहिँ जा भाइको यहाँनिर छ। ल चेस चेस ल चेस।
ए मिठो छ।
अब मेरो पालो।
झार चाहिँ कलिलो छ होइन, त्यस्तो साह्रै कडा पनि छैन। हामीले चाहिँ त्यही भएर यो कलिलो भएको भएर नै एउटा जुस जस्तो बनाएर खाउँ न त भनेर चाहिँ हामीले लिएको थियो। अघि नै खान भुलेछु, अहिले लास्टमा खाइरहेको छौँ हामी।
सकिन आँट्यो अब सकिन।
मै तपाईँको मिनी फोन जान्छ, फोन न मासुटा त मिन्न। ल उताबाट चाहिँ गाउँको साथी आउँदैछ मामा। ल साथीहरू होइन, हाम्रो चाहिँ अब अहिले भ्याइसक्यो। अब चाहिँ यो टेन्टहरू निकाल्न पर्ने हुन्छ हामीले। यो टेन्टहरू निकालेर अनि यहाँनिर हल्का फुल्का अलिकति फोहोरहरू भएको छ, यो फोहोरहरू सफा गरेर चाहिँ हामी अब घरतिर जानुपर्ने हुन्छ। अहिलेको चाहिँ 4 बज्न लागेको छ, त्यही भएर ढिलो पनि हुन्छ अहिले। ल साथीहरू है, आजको चाहिँ डुअल सर्भाइभर गरेको थियो हामीले, भाइ र म आएर। अहिले चाहिँ यहाँ बाख्रा चराउनलाई गाउँको फुच्चे भाइहरू पनि आएको छ। र अब तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो होइन, अब दुईजनामा चाहिँ अलिकति भिडियोहरू खिच्नलाई अलिकति गाह्रो हुँदो रहेछ होइन। अब भनौँ न अलिक ठाउँहरू पनि नमिल्ने, क्यामेराहरू अलि राखेर यसो खिच्नलाई अलिकति अप्ठ्यारो हुने रहेछ। त्यही भएर अब जे जसो गरेर भने पनि हामीले तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गरियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला होइन, लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला र नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अब मन पराउनु भयो, मेरो 1K subscribe पुरा पनि गरिदिनु भयो तपाईँहरूले। आगामी दिनमा फेरि यस्तै भिडियोहरू यस्तै भ्लगहरू म ल्याउने कोसिस गर्छु। आजको लागि चाहिँ छुट्टिनु पर्ने हुन्छ, अर्को भिडियोमा फेरि भेट्नेछु है। ल बाई, ल बाई गर्दै।